भाइ, के छ खबर? हामी चट्ट दारी जुङ्गा काटेर आज, खै फाइल देखाउ त। हामी आज यहाँको नगरपालिकाको प्रोसेस गर्न गएको थियौँ। इम्पाद्रोमेन्तो जुन प्रोसेस हुन्छ नगरपालिका गएर आएको। अब हाम्रो त्यहाँ सबै कुरा भयो, पासपोर्टको फोटोकपी अनि तपाईँलाई साइनहरू गऱ्यौँ पेपरहरूमा। अब तपाईँलाई हाम्रो फोटोहरू चाहिने रहेछ, फर्म भरेर अनि बुझाउनुहुन्छ, सबै दर्ताहरू गरिदियो। घरपेटीले गर्नुपर्ने काम। इम्पाद्रोमेन्तो गर्न पाउनु धेरै ठुलो कुरो हो स्पेनमा आएको 3-4 दिनमा। हामी जाँदैछौँ, हाम्रो घरपेटी दाइ है, हामी जाँदैछौँ। र फाइनल्ली स्पेन आएको 4 दिनमा होइन रुम पनि पाइएको छ र इम्पाद्रोमेन्तो गर्न पनि पाइएको छ। यो एकदम खुसीको कुरा हो हाम्रो लागि होइन। जो मान्छे, जो घरपेटी हाम्रो दाइ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ जस्तो मान्छे होइन सपोर्टिभ, अलिकति सबै कुरा बुझाउने, यसरी गर्ने, अगाडि बढ्ने होइन, सबै कुरा बुझाएर हाम्रो इम्पाद्रोमेन्तो पनि गरिदिनु भयो। अब इम्पाद्रोमेन्तो भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि देशबाट तपाईँलाई स्पेन छिर्दाखेरि, जस्तो हामी अब कुनै पनि देशबाट, रोमानियाबाट, माल्टाबाट होइन, पोर्चुगलबाट, युकेबाट, जहाँबाट छिर्दा पनि तपाईँलाई यहाँ आइसकेपछि हामी आप्रवासी जस्तो हुन्छौँ। हामीसँग उहाँको टिआरसी हुन्छ, हामीसँग हाम्रो नेसनालिटी नेपाली पासपोर्ट हुन्छ। यहाँ छिरिसकेपछि चाहिँ हामीले गर्नुपर्ने पहिलो प्रोसेस भनेको इम्पाद्रोमेन्तो हुन्छ। तपाईँलाई यो मान्छे चाहिँ को हो त, कहाँको नेसनालिटी हो, कहाँ बस्दैछ, स्पेनमा लिगल त हुनु पऱ्यो नि त। पहिलो टिआरसी बनाउने खुड्किलो, हाम्रो टिआरसी बनाउने खुड्किलो भोलिको दिनमा भनेको यही इम्पाद्रोमेन्तो हो, जुन आज हामीले गरेर आएको छौँ। नगरपालिकामा दर्ता हुन्छ, त्यहाँ गइयो, नगरपालिकामा दर्ता गरियो होइन, त्यो घरपेटीले जानुभयो, घरपेटीले दिनुभयो आफ्नो डकुमेन्टहरू र हाम्रो पासपोर्टहरू र हामीले साइन गऱ्यौँ र हाम्रो त्यहाँ दर्ता गरियो। अब त हामीले फोटोकपी राखेको छौँ र फोटो टाँसेर अर्को एउटा फर्म बुझाइसकेपछि हाम्रो आज इम्पाद्रोमेन्तो गरेको आजदेखि हाम्रो काउन्ट भयो। यो अब हाम्रो आजदेखि टिआरसीको काउन्ट भयो। अबको 2 वर्षमा भनौँ न हाम्रो 2 वर्ष टाइम लाग्छ। अब आज इम्पाद्रोमेन्तो गरेको जुन दिनदेखि दर्ता भयो त्यो दिनदेखि चाहिँ, जुन दिनदेखि दर्ता गरेको दिनदेखि चाहिँ सुरु हुन्छ इम्पाद्रोमेन्तोको काउन्ट सुरु हुन्छ र टिआरसी हाम्रो कन्फर्म अब तपाईँलाई 2 वर्ष पछाडि हुन्छ भन्ने कन्फर्म हुन्छ। त्यही प्रोसेस हो। सुरुमा स्पेन छिर्दाखेरि अब कतिजना देख्नुहुन्छ युट्युबमा होइन, तपाईँहरूले अनलाइन प्लेटफर्ममा देख्नुभयो होला, स्पेनको अवस्था कस्तो छ, रुम नभेटेर इम्पाद्रोमेन्तोमा ठगिएको, 1000 रुपियाँ 500 रुपियाँ युरोमा इम्पाद्रोमेन्तो गरिरहेको, रुमको पनि त्यस्तै 300-400 लिएको होइन, त्यस्तै अवस्था थियो। बार्सिलोना सुरुमा आउँदाखेरि हामी पनि एकदम अस्तव्यस्त थियो, सहर थियो होइन, अब कहाँ बस्ने के बस्ने ठेगान थिएन। तर हामी एउटा राम्रो कन्ट्याक्ट पाएर एउटा हाम्रो यहाँ दाइको ठाउँमा आउन सक्यौँ र यहाँ आएर हामीले 250 रुमको तिर्यौँ र 200 जति इम्पाद्रोमेन्तो गरेको लाग्यो। त्यो एकदम सहज हो, सजिलो हो होइन, त्यो चाहिँ लाग्ने चार्ज शुल्क नै हो, फ्रीमा हुन्थ्यो पहिला होइन, अहिले चाहिँ अलिअलि अब यताउति गरेर दिनैपर्छ पैसा, त्यस्तो सिस्टम आएको छ। कति मान्छेहरू फसिराख्नु भएको छ, 500 1000 रुपियाँ दिएर पनि गराउने बाध्यता गराइराख्नु पनि भएको छ। हामीले चाहिँ 200 रुपियाँ लाग्यो होइन इम्पाद्रोमेन्तोको। र अब हाम्रो फुल्ली तरिकाले हामी अब अलिकति होइन जे जस्तो भए पनि हामी यहाँ बस्छौँ भनेर दर्ता भइसक्यौँ होइन। अब बिस्तारै काम खोज्ने ओर्ने सबै कुरा मिलाउने बिस्तारै होइन, हामीले इम्पाद्रोमेन्तो चाहिँ गर्न सफल भयौँ। हामी यो घरमा बस्छौँ होइन, यति नम्बर घरमा बस्छौँ, यो ठाउँमा बस्छौँ भनेर हाम्रो नगरपालिकामा दर्ता भइसकेको छ। अब यति भइसकेपछि चाहिँ अलिकति स्पेनमा सेफ भयो। अब भनेको हामीले काम खोज्ने अगाडि बढ्ने हो। हाम्रो रुममा अब ठ्याक्क आइपुग्यौँ हामी। तरकारी सरकारी सामान पनि किनेर आयौँ, अलिकति थिएन, अब खानासाना बनाउने गर्ने ठ्याक्क गएर हामीले त्यो काम गरेर आयौँ। मेन चाहिँ काम हाम्रो चाहिँ डकुमेन्टको थियो, जुन चाहिँ बनाउनु पर्ने थियो इम्पाद्रोमेन्तो, त्यो भन्ने कुरा अब भयो। फाइनल्ली अब इम्पाद्रोमेन्तो भइसक्यो। इम्पाद्रोमेन्तो भइसकेपछि हाम्रो टिआरसी बन्ने पहिलो प्रोसेस आजदेखि गन्ती सुरु भयो। यस्तो छ गाइज, अब हामी जाँदैछौँ। अब लिफ्ट खोल्दैछ भाइले, हामीले चिकन सिकन किनेर ल्यायौँ, आलु सालु सबै कुरा किनेर ल्याएको छौँ। अब मलाई टक्कसँग बनाउने ओर्ने खाने अन्त भाइ टक्कसँग इम्पाद्रोमेन्तो आजदेखि अब गन्ती पनि सुरु भयो, इम्पाद्रोमेन्तो पनि भयो फाइनल्ली। अब काम खोज्ने, बिस्तारै काम गर्ने। फाइनल्ली अब अहिले चाहिँ अब हाम्रो इम्पाद्रोमेन्तो भयो आज होइन। स्पेन आएको 4 दिनमा रुम पनि भेट्यो र इम्पाद्रोमेन्तो पनि भयो। त्यसको लागि त खुसीको कुरा हो, किनभने धेरै बिजोक अवस्था देखिरहेको हुन्थ्यो इन्टरनेटमा, सोसियल मिडियामा होइन, युट्युबमा, टिकटकमा, फेसबुकमा, रुम नपाएको।
इम्पाद्रोमेन्तोको लागि यति पैसा तिरेको होइन, 500 1000 रुपियाँ तिर्नु भयो, तिरेर पनि गरेको देखेको थिएँ। कतिजना त्यति तिर्दा पनि फेक फस्नु भएको नेपाली दाजुभाइहरू पनि देखेका थिएँ होइन। इभन मेरै एउटा साथी क्लुजबाट आउनुभएको थियो मभन्दा 15-20 दिन अगाडि, उहाँले तत्कालीन तुको तु गर्दाखेरि 500 कि 550 रुपियाँ दिनुभएको रहेछ इम्पाद्रोमेन्तो गर्न। त्यस्तै हामी पनि रोमानिया छोडेको 29 नोभेम्बर, आज 3 नोभेम्बर हो, आज 3 डिसेम्बर हो, 29 नोभेम्बर भनेपछि लगभग 4 दिनमा हामीले पनि रुम भेट्यौँ। त्यस पछाडि रुम भेटेर इम्पाद्रोमेन्तो पनि गऱ्यौँ। आज हाम्रो इम्पाद्रोमेन्तो भयो, त्यही भएर यसो दारी जुङ्गा काटेर यसो क्लिन भएर गएको थिएँ। अनि त्यहाँ इम्पाद्रोमेन्तो गर्ने ठाउँमा चाहिँ त्यही हाम्रो पासपोर्ट मात्रै त्यहाँ लियो, पासपोर्टको फोटोकपी अनि पासपोर्ट ओरिजिनल पासपोर्ट हेऱ्यो, चेक गर्यो अनि डाटा इन्ट्री गर्यो उसको कम्प्युटरमा। आजदेखि चाहिँ हामी यहाँ स्पेनमा बस्छौँ यति नम्बर घरमा भनेर यसरी दर्ता गरेको छ। यो चाहिँ एउटा पहिलो स्टेप हो, यहाँ टिआरसी पाउने एउटा पहिलो खुड्किलो हो भनौँ। आजको दिनदेखि गन्ती हुन्छ र 2 वर्ष पुगेपछि चाहिँ हामीले टिआरसी कार्ड एप्लाई गर्न पाइन्छ। त्यो हुन्छ इम्पाद्रोमेन्तोको भनेको होइन। त्यो भइसकेपछि हामी यहाँ इम्पाद्रोमेन्तो गरेको त्यो एउटा पेपर हामीलाई दिएको छ, हामीले फोटो खिचेर राखेको छौँ। त्यो भइसकेपछि भोलिको दिनमा हामीलाई यहाँ कतै हिँड्दाखेरि सकभर त यहाँ तपाईँलाई त्यस्तो स्ट्रिक्ट त्यो डाइरेक्ट चेक गर्ने उ गर्ने सोध्ने ओर्ने गर्दैन, तर यदि कुनै गलत काम गर्यो, कतै केही त्यस्तो लफडामा पर्यो भने चाहिँ अलिकति आफूलाई अप्ठ्यारो पर्न सक्छ। नभए तपाईँलाई नर्मली चेक गर्दा पनि नआत्तिकन आफू म यहाँ बस्छु, मेरो यो हो इम्पाद्रोमेन्तो गरेको भनेर फोटोकपी देखाइदिँदाखेरि नर्मल्ली केही गर्दैन, मजाले छोडिदिन्छ है, त्यस्तो कुनै गाह्रो छैन। तर पहिलो कुरो भनेको स्पेनमा इम्पाद्रोमेन्तो र रुम पाउन धेरै गाह्रो छ। अब कामको कुरा त धेरै परको कुरा हो, हामी आजदेखि त्यही पनि काम खोज्न लागिरहेको छौँ। अब यसो हेर्दै जाउँ, यहाँ अहिले एग्रिकल्चरको सिजन पनि रहेछ जनवरीदेखि। अब होटेल लाइनहरू त अफ सिजन छ लगभग, अब अहिले अफ सिजनै छ भनौँ, किनभने अब क्रिसमस पनि लाग्न आँट्यो, जाडो पनि छ। अब बिस्तारै अब यो सबै कुराहरू खुल्दै जान्छ, होटल लाइनहरू पनि अलिकति व्यवस्थित भइसकेपछि त्यहाँ बुझ्नेछौँ। अहिले चाहिँ निकै गाह्रो छ अवस्था। अब त्यही पनि अब इम्पाद्रोमेन्तो र हाम्रो रुमहरू भइसकेको छ, तर अब अर्को महिनादेखि अलिकति गाह्रो अवस्था हुन्छ, त्यही भएर कामहरू खोज्नुपर्नेछ, काम चाहिँ आफै खोज्नुपर्छ। अब म स्पेनको बार्सिलोनामा पनि छैन, म चाहिँ तपाईँलाई स्पेनको मालागा भन्ने सिटीमा छु, जहाँ चाहिँ समुद्रको छेउछाउ छ। अलिकति म्याड्रिड यहाँदेखि 3-4 घन्टा छ, भ्याल्सिया छ यहाँदेखि तपाईँलाई 1-1.5 घन्टामा भ्यालेसिया पुग्ने रहेछ, भ्याल्सिया भन्ने ठाउँ। अब कामहरू खोजीमा छु होइन, बिस्तारै अब कामहरू पनि हुनेछ आशा गर्दछु होइन। अब सबै कुरा मिल्दै गएको छ, सबै कुरा हुँदै गएको छ। आउने बित्तिकै इम्पाद्रोमेन्तो पनि गर्न पाइयो, त्यसको लागि चाहिँ हाम्रो घरपेटी एउटा नेपाली दाइलाई धेरै धेरै धन्यवाद होइन, उहाँले धेरै साथ सपोर्ट गरिदिनु भएको छ। अब होइन उहाँले लाग्ने शुल्कहरू लिएर हाम्रो त्यस्तो हामीलाई साह्रो गाह्रो नपरिकन सबै कामहरू गरिदिनु भयो होइन। हाम्रो त्यही हो, इम्पाद्रोमेन्तो गर्नको लागि 200 रुपियाँ लाग्यो। अब पहिला त होइन धेरै युट्युबमा देखेको थिएँ, पैसा पनि लाग्दैन थियो, त्यतिकै पनि हुन्थ्यो, तर अहिले सिस्टम धेरै उता चेन्ज हुँदै गइसकेपछि 200 रुपियाँ चार्ज लाग्यो हाम्रो इम्पाद्रोमेन्तो गर्नको लागि। अनि सबै घरपेटीले गरिदिनु भएको छ उहाँहरूले। अब आगामीको दिन भनेको हाम्रो खालि अब काम खोज्ने र काम गर्ने र डेट गन्ती हुन्छ हाम्रो, 2 वर्षसम्म बस्नै पर्छ हामीले यहाँ इम्पाद्रोमेन्तो गरिसकेपछि होइन। मेन पहिलो स्टेप भनेकै यहाँ आइसकेपछि चाहिँ, स्पेन आइसकेपछि चाहिँ रुम र इम्पाद्रोमेन्तो हो। त्यही हाम्रो दुइटै काम भयो 4 दिनमा, त्यसको लागि हामी धेरै खुसी छौँ होइन। र हाम्रो घरपेटी दाई, हाम्रो एउटा नेपाली दाई ध्रुव ढकाल भन्ने दाई हुनुहुन्छ, उहाँले सबै हामीलाई यो काम गरिदिनलाई सहज बनाइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अगाडिको दिन भनेको हामीले काम खोज्ने गर्नेछ। हुन्छ, यदि तपाईँहरूलाई पनि केही बुझ्न मन लाग्यो भने होइन, म रोमानियाबाट आएको होइन, यहाँ आएर कसरी बसिरहेछु, के गर्दैछु होइन, सबै कुराहरू इन्फर्मेसन दिनेछु। यदि तपाईँहरूलाई केही त्यस्तो चाहिएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस् त गाइज, अहिलेलाई यति नै। Love you all, bye bye.